तपाईँहरूले गठन गर्नुभएको यो फोर्सले के के काम गर्नेछ?
यो नेसनल भलन्टियर फोर्स अहिले देशको स्थितिमा जसरी जनताहरू निराश भएका छन्, आज समाजमा भय सिर्जना गरिएको छ, त्रास र त्यो त्रासको नाममा अतिरञ्जित गरेर देशलाई नै अन्यलताको द्वन्द्वमा लाने र देश कहाँ जान्छ भरे के हुन्छ भन्ने कुरोको टुङ्गो नहुने जस्तो स्थिति बनाएर जनतालाई जहिले भय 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 बनाउने जनतामा र त्यसको अभिष्ट पुरा गर्न खोजिएको स्थिति छ। जस्तै के छ भने भदौ 23 र 24 पनि जोडिन्छ यसमा। समाजलाई यो स्थितिसम्म ल्याउनका लागि सोसियल मिडियामा चाहिँ 34% फेक बनाइयो भनेर विदेशीको रिपोर्ट छ। त्यसमा कन्टेन्टहरू कस्ता कस्ता कन्टेन्ट प्रयोग भन्दाखेरि एआईबाट क्रिएटेड कन्टेन्ट जो चाहिँ कृत्रिम 49% चाहिँ फेक कन्टेन्ट बनाइयो र समाजलाई चाहिँ भड्का बनाइयो। यो सत्य हो त। र अर्को के अवस्था छ भने आज समाज चाहिँ राम्रा मान्छे चाहिँ प्रतारक हुने, राम्रा मान्छे चाहिँ एकदमै नराम्रो भएर बस्नुपर्ने र नराम्रा मान्छे चाहिँ महान भएर हुनुपर्ने यो समाज हो होइन नि। हामीले चाहेको यो समाज होइन। त्यही कारणले के हो भने आज जसले देश जलाए, जसले खरानी बनाए त्यो चाहिँ महान भएर हिँडिराखेको छ र जसले देश बचायो ऊ चाहिँ नराम्रो भन्ने भाष्य बनाइँदछ। यसको विरुद्ध हामी अगाडि बढ्छौँ। जस्तोलाई त्यस्तै समाजमा स्थापित हुनु पर्यो। जस्तै नागरिक समाजहरू एउटा निर्धक्क बोल्न सक्नु पर्यो। यो फियरिजम, भयवाद सृजना गरेर यो फेक मिडिया अनि fake content, fake social media बनाएर समाजलाई भयवाद सृजना गरेर त्यसलाई चाहिँ आफ्नो अभिष्ट पुरा गर्न चाहिँ त्यो प्रयोग गरियो। यो अब हुन दिन्नौँ। त्यसो भए यसले पहिलो काम टोल टोलमा टोल सुरक्षाको काम गर्छ। यो भनेको ओभरअल नागरिकको सुरक्षाको निम्ति पहिलो यसको दायित्व हो, राष्ट्र सुरक्षाको यसको दायित्व हो। यस्ता खाले भयावह सिर्जना गर्ने, समाजमा अफवाह फैलाउने, षड्यन्त्र गर्ने, यो यस्ता लुसिफर जस्ताहरू दलाल, विदेशी दलालहरूलाई यसले सम्झाउँछ, बुझाउँछ र समाजमा शान्ति स्थापना गर्छ, दिगो शान्ति स्थापना गर्छ। मेन त यो लोकतन्त्रको पक्षमा लड्छ, संविधानको कार्यान्वयनको लागि लड्छ र डेमोक्रेसी लोकतन्त्र रक्षाको निम्ति यो मेहनत अगाडि बढ्छ। र यसले खास गरी अहिले जति पनि निजी क्षेत्रहरू भयमा छन्, निजी क्षेत्र एकदम त्रसित छन् र निजी क्षेत्रलाई हौसला साथ अगाडि बढ्नको लागि यसले प्रेरित गर्छ र कुनै पनि नागरिकको कसैको पनि कसैको घर चल्न दिने छैन, कसैको जनधनको क्षति हुन दिने छैन। यसलाई हाम्रो यो देश नेपाल स्वच्छ छ, शान्त छ, एकदमै व्यवस्थित छ र यसको सुरक्षा हामी गर्छौँ भनेर नागरिक समाजलाई, आम निजी क्षेत्रलाई, आम सञ्चार जगतलाई या भनौँ आफूले निर्णय गर्नको लागि शैक्षिक छैन, किनकि भय क्रिएट गरिएको छ। आज एउटा निर्णय गरिएला तपाईँको जन्मकैद भएका हजारौँ कैदीहरू बाहिर छ र हिजो पनि त्यो कैदलाई कैद करार गर्ने ती जुरी अदालतका ती श्रीमानहरू र आज पनि त्यस्ता हजारौँ कैदी गर्नुपर्ने फाइलहरू होलान्, त्यो निर्णय गर्न उहाँहरू रोकिनुभएको छ, किनभने भय सिर्जना घर जलाइए लागि, परिवारलाई लागि यी चिज सबै अब के गर्नु पर्यो भने नेपाल सरकारसँग हामी माग गर्न चाहन्छौँ, तुरुन्त नेपाल प्रहरीका खसाइएका बन्दुकहरू फिर्ता लिएर जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ, प्रहरीको साथमा हामी छौँ। यी जन्म कैददेखि लिएका खुङ्खार कैदीहरूलाई तुरन्त फर्काउनको लागि पहल गर्नुहोस्। कहाँ कहाँ लुकेर बसेका छन्, कहाँ कहाँ छन्, हामीले रेकर्ड छ, हामी सहयोग गर्छौँ। देश भयरहित हुन्छ, देश शान्त हुन्छ, देश सुशासित हुन्छ, देश ढुक्कसँग अगाडि बढ्छ। त्यसको लागि सम्पूर्ण काम नेसनल भलन्टियर फोर्सले गर्छ। त्यसको नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले, नेकपा एमाले यसको पोलिटिकल नेतृत्व गर्छ। धेरै धेरै चाहन्छु। आज सरकारको मुख्य दायित्व के हो? सरकारले गर्नुपर्ने काम के हो? मूलत जेनजीको आन्दोलनको जगमा बनेको सरकारको मूलत पहिलो माग भनेको जेनजीको आन्दोलनलाई समेट्ने हो, जेनजीको आन्दोलनलाई संस्थागत गरेर त्यसका उपलब्धिलाई संस्थागत गर्ने हो र त्यो पुरा गर्ने हो। दोस्रो निर्वाचन गर्ने हो। जेनजी म दुइटै कुरोमा आउँछु, त्यसमध्ये त्यस विषयमा आउँछु।
निर्वाचनमा तपाईँहरू त सहभागी हुन्न भन्नुभएको।
हामीले पटक पटक भन्यौँ, भ्रष्टाचारको कदम अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ। शक्तिशाली छानबिन समिति बनाउनुहोस्, 46 पछाडिका सम्पूर्ण सार्वजनिक पद धारणा गरेका सबैहरूको सम्पत्ति छानबिन गरौँ, एक एक भ्रष्टाचारीलाई जेल चलान गरौँ, राष्ट्र निर्माण बनाउँ। त्यसको पहिलो सहयोगी, पहिलो सारथी, पहिलो कदम नेकपा एमाले सहयोग गर्छ, हामी सहयोग गर्छौँ। कोही पनि
जसरी तपाईँका पार्टी अध्यक्षलाई बयानमा बोलाइयो भने तपाईँहरूले लाखौँ हजारौँ युवाहरू सडकमा उतार्ने जस्ता अभिव्यक्ति दिइरहनु भएको छ, कसरी शान्ति सुरक्षा कायम हुन्छ?
म त्यो ठाउँमा पुग्छु, म त्यो ठाउँमा पुग्छु। अहिले पहिले सरकारको मूल दायित्वको विषय गर्दैछु। त्यही कारणले भ्रष्टाचारको नियन्त्रणमा सरकार खोइ अगाडि बढेको, भ्रष्टाचारको नियन्त्रणमा अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ। दोस्रो सरकारको दायित्व के हो? निर्वाचन हो। निर्वाचन गर्नको लागि उसले के पहल कदमी गर्यो? भनेको दलका प्रमुख दलहरूका, नेपालका मुख्य राजनीतिक दलका प्रमुखहरूको अनुहार हेर्दिनँ भन्ने, अनि त्यो नाममा दर्ता भएका पार्टीहरूलाई चाहिँ म संवाद गरेँ भनेर के भाष्य बनाउन खोजेको? अहिले मैले भनिराखेको छु, देश जलाउनेहरू महान हुने, देश बचाउनेहरू प्रतारक हुने, नराम्रो हुने। आज मुख्य राजनीतिक दलहरूलाई नबोलाउने र दलको एउटा कागजमा थन्किएको दललाई संवाद गर्दैछु भनेको यो सम्पूर्ण देश जलाउनेको नायिकाको रूपमा सरकार लागिरहेछ। यसको सरकारको प्रमुख दायित्व एमालेसँग दोष लाउनको लागि एमालेसँग प्रतिशोध साध्ने देखिन्छ।
बयान दिन
त्यही कारणले बयानको नाममा अनि सरकार चुनावमा जा भन्छ, नेकपा एमालेको अध्यक्षलाई चार भन्ज्याङभित्र बस भन्छ, चुनावमा जा भन्छ, शान्ति र्याली गर्छौँ गर्न दिँदिनँ भन्छ, चुनावमा जा भन्छ, हामी युवा जागरण सभा गर्छौँ, हाम्रो नेतृत्वहरूलाई एयर कर्फ्यू लाउँछ, संसारमा नभएको प्लेन रोक्छ, एयर कर्फ्यू लाउँछ भनेको हाम्रो नेतृत्व हिँड्न नपाउने, हामी एउटा युवा जागरण कार्यक्रम गर्न नपाउने, निर्वाध रूपमा एउटा नागरिकको नैसर्गिक अधिकार हो, तर एउटा राजनीतिक दलको मुख्य नेताहरूलाई हिँड्न नदिने यस्तो प्रपञ्च षड्यन्त्र प्रतिशोध साध्ने ढङ्गले यो सरकार अगाडि बढी चुनाव गर्न सक्ला?
अब गुन्डुबाट चाहिँ तपाईँहरूले बयान दिन आउन्न लगायतका अराजक अभिव्यक्तिहरू पनि दिनुभयो भन्ने छन्, के छ?
यो सरकार गतिमै, सही गतिमै छैन। हामी बयानको कुरोमा हामीले पटक पटक भनेको छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनिसक्नु भएको छ यो षड्यन्त्र हो, षड्यन्त्रको उचित छानबिन, निष्पक्ष छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। र गृहमन्त्री रमेश लेखकले भनिसक्नु भएको छ, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले हामीले निर्देशन दिएको होइन। त्यो षड्यन्त्रमा खोइ छानबिन गरेको, सरकारी गोली चलेको हो कि होइन भनेर एकचोटि प्रयोगशालामा खोइ टेस्ट गरेर ल्याएको, रिपोर्ट ल्याएको भनेको यो षड्यन्त्रको विषय त पहिले निष्पक्ष छानबिन गर्नु पर्यो नि। अनि हामी किन यो मान्छौँ यो अहिलेको समितिलाई, जो समिति छानबिन बन्नुभन्दा अगाडि उसले पटक पटक यो आन्दोलनलाई भड्काप गर्नको लागि केपी ओलीको विपक्षमा पटक पटक उसले दृष्टिकोण सार्वजनिक गरेको छ, सोसियल मिडिया लेखेको छ भने ऊ यो बन्नुभन्दा अगाडि पूर्वाग्रही छ भनेको यस्तो बन्नुभन्दा पहिले पूर्वाग्रही भएका समिति हामी मान्दैनौँ।
त्यही त
यो छानबिन समितिले गरेको कुरोहरू सही हुन्छ भन्ने हाम्रो विश्वास छैन। स्वच्छ निष्कलङ्क छानबिन होस्, त्यसमा हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ।
एउटा महाधिवेशनपछि अबको अध्यक्ष केपी ओली नै भनेर भनिरहनु भएको छ, यो बिचमा ईश्वर पोखरेल प्रतिस्पर्धामा होमिँदै हुनुहुन्छ, कसरी लिइरहनु भएको छ?
अबको नेकपा एमालेको मात्रै होइन, यो देशको नेता केपी शर्मा ओली हो। हामी अघि नै भन्यौँ, अब राष्ट्रवादी शक्तिहरूको नेतृत्व नेकपा एमाले गर्छ, देशभक्त शक्तिहरूको नेतृत्व नेकपा एमाले गर्छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य मात्रै सपना बाँकी भयो। सम्पूर्ण तस्करहरू आज सर्वोच्च अदालत जलाएर खुसियालीमा तस्करहरूको देश जस्तो भइरहेछ। आज भ्रष्टाचारीहरू अदालत अख्तियार दुरुपयोग अनुसन्धानमा आगो लगाएर भ्रष्टहरूको देश जस्तो भइरहेको छ। यो तस्कर र भ्रष्टहरूको देश हुन दिइन, यो राष्ट्रवादी नेपाली जनताहरूको देश हुन दिन्छ, राष्ट्रवादी जनताहरूको, देशभक्त जनताहरूको देश हुन्छ। त्यसको नेतृत्व केपी शर्माले गर्छ। आज सारा दलाल भ्रष्ट तस्करहरूले देश हाम्रो भनेर सम्पूर्ण प्रमाणहरू जलाएर नष्ट गरेका छन्। यो दलालहरू लुसिफरहरूले सिंहदरबारको डेटा विदेशमा जलाएर सम्पूर्ण हाम्रा दस्तावेज इतिहास जलाएका छन्। अब यसलाई हुन दिन्न र यी सबैको नेतृत्व एक मात्र सक्षम व्यक्ति केपी शर्मा ओली हो। त्यो कारणले मात्रै सम्भव छ। यो सत्य अझै बजारमा आउन जरुरी छ। त्यो कारणले हामी युवा जागरण अभियान लिएर गएको छौँ। यही सत्य भन्नको लागि हाम्रो युवा जागरण हो। कुनै राजनीति गरेको छैनौँ हामी, कसैले ढाँट्नेवाला छैनौँ। जे सत्य हो त्यही हो। त्यही भएर मैले पटक पटक जेन जी युवाहरूलाई भनेको छौँ, अब तिमीहरू सही निर्णय गर्ने समय भयो। हिजो तिमीहरूको
जेनजीले नै भदौ 23 र 24 मा अन्त केपी ओली असक्षम भनेर भगाएको।
हो त्यही चिज उनीहरूलाई स्पष्ट बनाउन खोजिरहेको छु मैले। तिमीहरूको आन्दोलन त भदौ 23 गते त्यति राम्रा मागहरू लिएर आन्दोलन हाइज्याक भयो नि, हाइज्याक गरेर त देश जलाइयो, देश जलाइसक्यो। त्यो कारणले अब त्यो देश जलाउनेहरूको नेतृत्व यी जेन जी हो भनेर तिमीहरूको काँधमा बन्दुक पड्काउन खोजिराखेको छ। तिमीहरू राष्ट्र निर्माण बनाउन आएको। जुन बेला भदौ 23 गते माइतीघर मण्डलामा रक्षा बमबहिनीको आचार संहिता मैले अहिले पनि झलझत्ती मेरो नजरमा आउँछ। त्यो आचार संहिता हेर्ने भने साँच्चै नवयुवाहरूले के गर्छ भन्ने सोच विकास भएको देखिन्छ। तर त्यो बानेश्वर नपुगी हाइज्याक भएर षड्यन्त्रकारीहरूले देश जलाएको छ। अब यो देश जलाउनेहरूको विरुद्ध अगाडि बढ्नुपर्छ। यो लुसिफरहरूले, दलालहरूले देश मात्रै जलाएनन्, बेच्न लागे, अब रोक्नुपर्छ। त्यसको लागि ती नयाँ युवा जेनजी भाइ बहिनी हामीसँग आउनुपर्छ। त्यसको नेतृत्व नेकपा एमाले गर्छ। केपी शर्मा ओलीलाई सम्पूर्ण दोषारोपण गरेर यी कलर रिभोल्युसनका नाममा, डिप स्टेटका नाममा या विभिन्न खालका यी षड्यन्त्रको नाममा गर्न खोजिएको थियो। यो स्पष्ट भइसक्यो। केपी शर्माले देशको रक्षा गर्न खोजेको रहेछ। यत्रो धेरै षड्यन्त्रको बावजुद केपी ओलीले देश थेगेको रहेछ। अहिले हेर्नुहोस्, एउटा मन्त्री बन्नका लागि दुई तिनवटा शक्ति निकायहरूका दुई तिनवटा एम्बेसीले अप्रुभ गरेर मन्त्री बन्ने भन्ने जुन छ, तर केपी शर्मा ओलीको लागि कसरी देश थेगेको रहेछ फेरि बुझ्नुहोस्। दोस्रो कुरा हेर्नुहोस्, आज प्रमुख राजनीतिक दलहरूले मन्त्री बनाएर यसरी मन्त्री बनाउँदै भ्रष्टाचारको नाममा फ्याल्दै अर्को मन्त्री सेलेक्सन हुन्छ, नागरिकता नभएको फ्यालिन्छ, अर्को मन्त्री सेलेक्सन हुन्छ, विभिन्न केसहरू दर्ता भएको फ्यालिन्छ। यो नेपालको मुख्य राजनीतिक दलहरूले गरेको के हुन्थ्यो? त्यो 34% फेक मिडिया कहाँ पुग्थे? त्यो 49% एआईका कृत्रिम कन्टेन्टहरू फेक कन्टेन्टहरू कहाँ पुग्थे? देश जलाउँदै कि जलाउँदैन थियो भनेको कति जिम्मेवारपूर्ण ढङ्गले मुख्य राजनीतिक दल हिँडेको रहेछ, कति जिम्मेवारपूर्ण ढङ्गले यो देश थेगेको रहेछ, यो बुझ्न जरुरी छ। त्यो जस्तोको त्यस्तो बुझाउन हामी आएका हौँ। त्यो कारणले यी नव युवा भाइ बहिनीहरूको हामी संवाद श्रृङ्खला गरेका छौँ। हामी जेनजीसँग संवाद श्रृङ्खला गर्नेछौँ। के हो त सत्य तथ्य होइन? उनीहरूलाई पनि हामी सहयोग गर्छौँ। उनीहरूको मागमा के हो हामी सपोर्ट गर्छौँ, हाम्रो माग के हो डिस्कसन गर्छौँ, सत्य के हो, सही के हो, राष्ट्रको लागि जनताको लागि के राम्रो हुन्छ त्यो निर्गोल गर्छौँ र त्यो अगाडि बढ्छौँ। त्यसको नेतृत्व हामी गर्छौँ।
भनेपछि तपाईँहरूले अब फेरि पनि केपी शर्मा ओलीलाई नै बोकेर जानुहुन्छ।
निर्विकल्प
जेनजीहरूलाई अनि अरू पनि हुनुहुन्छ नि त नेताहरू एमालेमा, उहाँहरूलाई के भन्नु?
एमालेको अरू नेताहरू पनि सबै नेताहरू सहित निर्विकल्प स्वच्छ एक ढिक्का एमाले केपी ओली सरकार केपी ओलीको नेतृत्वमा अघि नै भने मैले राष्ट्रवादी तत्त्वहरू, देशभक्त तत्त्वहरू, समृद्ध नेपाल निर्माण चाहने तत्त्वहरू र यो देशलाई फेरि पनि विकसित राष्ट्र बनाएर द्रुत गतिमा इकोनोमीलाई अगाडि बढाएर सुसज्जित भ्रष्टाचारविहीन एउटा निकासका साथ अगाडि बढ्न सक्ने एकमात्र शक्ति नेकपा एमाले हो। त्यो केपी शर्मा ओली हो। दिग्भ्रमित बनाउन खोजेको थियो, ढाँट्न खोजेको थियो, केसलाई बङ्ग्याउन खोजेको थियो, डाइभर्ट गर्न खोजेको थियो। यो सम्पूर्ण कुराहरू अब हुन दिँदैनौँ। केपी ओलीकै नेतृत्वमा नेकपा एमालेको मङ्सिर 27-30 गते उहाँलाई अध्यक्ष बनाएर फेरि हामी यात्रा अगाडि बढाउनेछौँ। यसमा कुनै विकल्प छैन।
चुनावको विषयमा तपाईँहरूको धारणा के छ?
चुनाव हामी पिपुल्स भोइस हाम्रो फर्स्ट प्रायोरिटी हो। हामी जनताको आवाजलाई जहिले पनि अगाडि राख्छौँ। त्यही कारण हामी जनवादको पक्षधरता हो। हामी जनताभन्दा टाढो कहिले पनि जाँदैनौँ। नेकपा एमाले बहुदलीय प्रतिस्पर्धामा जनताबाट सर्वश्रेष्ठता हासिल गर्न चाहन्छ र यो सरकारको अघि नै भने चुनाव गराउने गन्तव्यमै छैन। यो सरकार हामीसँग प्रतिशोध साधिरहेछ। अघि नै भने नि मैले, चुनाव गराउने दायित्व छ,
तपाईँहरू आफै चुनाव गर्न चुनावमा जान्नु भनिरहनु भएको छ नि त,
त्यही त चुनावको दायित्व छ। उसले हाम्रो नेतृत्वलाई हिँड्न दिँदैन, कार्यक्रम गर्न दिँदैन, पार्टी अध्यक्षले 4 बजेभित्र बस भन्छ, ठुल्ठुला भेला कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरूसँग पार्टीका आन्तरिक गतिविधिहरू गर्न दिँदैन, अनि हाम्रो पार्टी नेतृत्वहरू जान्छ, एयर कर्फ्यू लाउँछ भनेको यो सम्पूर्ण विषय एमाले प्रतिशोध गर्छ। यस्तो ढङ्गले चुनाव गराउन सक्दैन। त्यो कारणले सर्वपक्षीय सर्वदलीय एउटा निकासका साथ एउटा सरकार बनाउनुपर्छ। इनकेस फागुन 21 गते यो चुनाव गर्न सकेन भने के हुन्छ? यो सरकार फागुन 21 गते चुनाव नगरेर देशलाई द्वन्द्वमा लगेर सिभिल वार गरेर फेरि देशलाई अर्को द्वन्द्वमा लगेर काओस सिर्जना गर्ने षड्यन्त्रको प्रमुख नायक यो सरकार हो। किन भन्नुहुन्छ भने देश जलाउनेहरूलाई आज नपक्डी, देश जलाउनेहरूलाई नियन्त्रण नगर, प्रहरीको हतियार खोसाउनेहरूलाई नपक्डी भनेर निर्देशन दिनु भनेको देश फेरि द्वन्द्वमा लानु हो। त्यो हुन दिँदैनौँ। त्यो कारणले यो सरकारले चुनाव गर्दैन, नेकपा एमाले चुनाव जान्छ। जुन बेला संसद पुनर्स्थापना गरेर देशलाई फेरि जोगाएर सर्वपक्षीय सरकार बनेर वातावरण बनाएर चुनाव जान्छ, पहिलो पार्टी शक्तिशाली पार्टी एमाले नै बन्छ। अहिले पनि हेर्नुहोस्, बजारमा हेर्नुहोस्, सबै हेर्नुहोस्, देशको आधा भाग एमालेसँग छ, आधा भाग देश जलाउनेसँग, यो षड्यन्त्रकारीसँग, लुसिफरहरूसँग, विभिन्न स्वतन्त्रहरूसँग, विभिन्न यो के भन्छ दलालहरूसँग छ भनेको 50% अहिले नेकपा एमाले छ भने हामी सबैभन्दा ठुलो दल, निर्णायक दल अहिले नै छौँ। त्यही कारण हामी चुनावमा जान डराउने होइन, चुनावमा भाग नलिने होइन, तर यो सरकारको काम, कर्तव्य, तरिका, तवर हामीलाई चित्त बुझ्दैन। त्यो कारणले यो नगरोस्, सही ढङ्गले अगाडि बढोस् भन्ने हाम्रो प्रमुख माग हो।
भनेपछि तपाईँहरू संसद पुनर्स्थापना गराएरै छाड्ने हो।
संसद पुनर्स्थापनाको विकल्पै छैन, किनभने धेरै ढिलो चाँडो हो। अहिले भावनामा बग्नु हुँदैन। यो सरकारले केओस मचाउँछ मचाउँछ, त्यो वातावरण बनाउँछ बनाउँछ। फागुन 21 मा चुनाव गर्छु गर्छु भनेर नगरेर देश ठुलो द्वन्द्वमा लान खोजिराखेको छ। त्यो हामीले स्पष्ट षड्यन्त्र देखिसकेका छौँ। यो षड्यन्त्र हुन दिँदैनौँ, किनकि त्यो क्लियर भिजन छ। देश द्वन्द्वमा फस्छ, सिभिल वारमा फस्छ, सिभिल वारमा जान दिनु हुँदैन, देश द्वन्द्वमा फस्न दिनुहुन्न। त्यसको लागि संसद पुनर्स्थापना एउटा काउन्टर गर्नुपर्छ। के के विषय हो? 1 2 3 4 5। ल भनौँ त, जेनजीको अहिले माग आयो नि त, जेनजीबाट परिवर्तन आयो नि त। यो भने 1 2 3 4 5 प्रक्रियाको सुधार के के गर्नुपर्ने हो? संसद पुनर्स्थापना गरौँ, प्री एग्रिमेन्ट गरौँ, अहिले सुनिश्चित गरौँ, बाँकीमा नजाउँ, बासीमा नजाउँ।
जनताले नै फालेको, जनताले नै फालेको, जनताले नै विघटन गरेको संसद फेरि तपाईँहरूले पुनर्स्थापना गराउन सक्नुहोला त?
जनताले फालेको, जनताले विघटन गरेको भन्नै मिल्दैन भने
त्यत्रो जनशक्ति जनलहर ओर्लेर सडकमा ओर्लेर रक्तपात भएर हो नि त संसद विघटन भएको
हामी त अहिले संसद पुनर्स्थापनामा एमाले बोल्छ भनेर भाष्य पनि गरेको देख्छौँ। हामी एक्सपर्ट भइसक्यो यो विषयमा। पहिले हामीले त संसद विघटन गरेको, फेरि यो प्रक्रिया र त्यो प्रक्रिया फरक छ। एमाले जनताबाट निर्वाचित सांसदबाट बनेको प्रधानमन्त्रीले विघटन गरेको त्यो अधिकार हुँदा पनि त्यो संसद रिस्टेड भयो भने यो त सांसदबाट पनि होइन, जनताबाट निर्वाचित सरकार पनि होइन, असंवैधानिक कताबाट बनेको सरकारले विघटन गरेको यो मान्य छैन।
होइन?
म भन्दैछु तपाईँलाई, जनलहरको कुरो गर्दैछु।
जनलहर सडकमा आइसकेपछि विघटन भएको हो, त्यही भएर चाहिँ जनताको मतको कदर गर्नुपर्छ भन्ने पनि छ नि एउटा पक्ष।
कस्तो कुरोलाई तपाईँले जनलहर भन्नुहुन्छ? न्युयोर्क टाइम्सको रिपोर्ट सुन्नुहोस्। यो खालको घटना प्रकृति आगोजानी गर्नको लागि मिनिमम 1 महिना लाग्नुपर्छ। यो एउटा केमिकल आगो मर्छ, फेरि बलिहाल्ने केमिकल प्रयोग गर्न, यो खालले द्वन्द्व आगो लगाउनको लागि भनेको धेरै लामो समयदेखि योजनाबद्ध देश जलाउने षड्यन्त्र थियो। त्यो देश जलाउने षड्यन्त्रको पृष्ठभूमि हो त्यो 24 गतेको आगो लागि। तपाईँले हेर्नुहोस्, 23 गतेको वातावरण संसारभरि आन्दोलन सफल हुन दुईटा काम चाहिन्छ। एउटा आन्दोलनकारी उग्र हुनुपर्छ, दोस्रो सरकार निरङ्कुश हुनुपर्छ। दुईटै षड्यन्त्र मार्फत सफल भयो। आन्दोलन बानेश्वर पुग्दा नपुग्दा हाइज्याक गरेर पुरै उग्र बनाएर आन्दोलनकारीलाई उत्कर्ष बनाइयो, संसद भवन तोडफोड गर्नु लागेर त्यहाँनिर केओस मचाइयो। सरकार निरङ्कुश हुनुपर्छ भनेर प्रहरीको ड्रेसमा, स्कुल ड्रेसमा, एम्बुलेन्समा आएर ती नर्भद नाभद युवाहरूलाई ताकी ताकी गोली हान्यो। ती गोलीको छिटो प्रयोगशालामा टेस्ट गरेर सरकार गोली हो कि होइन भन्ने सरकारसँग माग गरिरहेको छौँ हामी। यो षड्यन्त्र हो। षड्यन्त्र मार्फत युवाहरूलाई मारियो, षड्यन्त्र मार्फत युवाहरूलाई स्कुल ड्रेसमा बोलाइयो, षड्यन्त्र मार्फत जेनजीको आन्दोलन हाइज्याक गरियो। यो सबै षड्यन्त्र हो। त्यही कारणले अघि नै भनेपछि यो षड्यन्त्र पिराउनलाई 34% फेक मिडिया प्रयोग गरियो, 49% एआई क्रिएटेड कन्टेन्टहरू प्रयोग गरियो र विदेशी दलालहरू प्रयोग गरेर देश जलाइयो, रक्तमय बनाइयो। अनि देशमा के के भयो? देश रुवाएको जस्तो देखेर सबै दोष चाहिँ एमालेलाई, सरकारलाई थोपार्न खोजेको यो कलर डिप स्टेटको एउटा पार्ट हो। हामी क्लियर छौँ। त्यही कारणले हाम्रो सरकार, हाम्रो पार्टी, केपी नेतृत्वले जनतालाई दमन गर्ने, निरङ्कुशता गर्ने अलिकति पनि कदम गर्नुभएको छैन। हामी निर्धक्कसँग भन्न सक्छौँ यो सत्य तथ्य छानबिन हुनु पर्यो। यही चिज हामी भन्दैछौँ। त्यही कारणले यो भ्रममा पर्नु भएन, यो षड्यन्त्रको भ्रममा पर्नु भएन। यी चिज सबै देशलाई, यो अहिले मात्रै होइन, फेरि पनि यस्तो भइरहेको छ।
फेरि यो एउटा मेरो एउटा प्रश्न तपाईँलाई के छ भने, हिजो जुन आजभन्दा 2-3 वर्ष अगाडि पनि चुनाव भयो, चुनाव हुँदाखेरि लगभग देशको 8 खर्ब सम्पत्ति चाहिँ तपाईँको चुनावमा खर्च भएको छ। अब फेरि अहिले चुनाव गराउँदाखेरि फेरि पैसाको आवश्यकता पर्छ, अब त्यो पैसा चाहिँ कसले दिने त? फेरि त्यो चुनाव गराउने पैसा चाहिँ
अहिले चुनावका 3-4 वटा पार्ट छन्। अहिले चुनावमा देश घुमिसकेको छैन, सरकारले ढाँटिराखेको छ र मैले चुनावको विषय धेरै नभने। सबैभन्दा पहिलो त चुनाव तोक्नुभन्दा अगाडि दलहरूसँग सल्लाह गरेर इलेक्सन कमिसनले प्रक्रिया अगाडि बढाउनुपर्छ, ती गलत गरिराखेको छ। दोस्रो,
यहाँ कुरो आयो कस्तो भन्नुहुन्छ नि, यो अहिले बनेको सरकार त एकछिन सर, एकछिन, यो अहिले बनेको सरकार भनेको जेनजी सरकार भनेको त भ्रष्टाचार निर्मूल बनाउनको लागि तपाईँको अन्तरिम सरकार जुन अहिले सुशीला कार्कीजी हुनुहुन्छ प्रधानमन्त्री, उहाँले यो सरकारमा नेतृत्व गर्दै गर्दाखेरि उहाँले त देशलाई समृद्धि बनाउनको लागि चाहिँ सरकार नेतृत्व गरिरहनु भएको छ।
यसको स्रोत साधन, हजुर,
भनेपछि फेरि चुनावमै झोकिदिँदाखेरि त देश त फेरि तपाईँको कसरी समृद्धि भयो त? त्यहाँ त खर्चै हुने भयो, अनि त्यो पैसा चाहिँ कहाँबाट आउँछ भनेर मैले सोधिरहेको छु।
सबैभन्दा ठुलो मेन विषय तपाईँले भन्नुभयो, दुईवटा कुरा छ। एउटा के छ भने चुनाव चाहिँ अन्तिम विकल्पै हो, निकास दिनुपर्छ, किन संविधानलाई बचाउनुपर्छ, लोकतन्त्रलाई बचाउनु, संवैधानिक प्रक्रियामा जानुपर्छ। त्यसको लागि फ्रेस मेन्डेट, फ्रेस इलेक्सनले दिने मेन्डेट चाहिँ विकल्प हो।
अर्को सर, अर्को एउटा कुरा सुन्नुहोस् न, यदि त्यो चुनाव गरेर फेरि तपाईँहरू पनि त्यसमा चुनावमा जाँदै हुनुहुन्छ, काङ्ग्रेस पनि जाँदैछ, सबै दलहरू जाँदैछ, त्यही पुरानै मान्छे जिताएर फेरि यहाँ आउनको लागि त त्यही सांसद राख्दै भइहाल्यो नि, होइन र?
तर त्यो ठाउँमा पुग्नका लागि देशको स्रोत साधन यही चिज अघि मैले भनेको थिएँ, तपाईँ अलिक क्लिक हुनु भएन होला। अहिलेको परिवर्तनका आवाजहरू के के हुन् त? प्री एग्रिमेन्ट गरौँ भनेर अघि मैले भने 1 2 3 4 5 प्रक्रियामा सुधार, भ्रष्टाचार नियन्त्रणमा सुधार, होइन, भ्रष्टाचार नियन्त्रणमा के के सुधार गर्नुपर्छ, अहिलेको यो संस्थागत संरचनामा परिवर्तन गर्नलाई के के सुधार गर्नुपर्छ, अहिले प्री एग्रिमेन्ट गरौँ 1 2 3 4 5। ब्युरोक्रेसी मेकानिजम कसरी सञ्चालन गर्ने, अहिलेको यो थोरै तलबले ब्युरोक्रेसीको जीवन चलिराखेको छैन भने त्यसलाई कसरी सुधार गर्ने, किनकि मान्छेको जीवनै नचले कसरी त्यो भ्रष्टाचार बन्द हुन्छ त, यसलाई कसरी सुधार गर्ने, देशको इकोनोमी कसरी सुधार गर्ने, यी चिजहरू होइन, जेनजीले उठाएका मागहरूलाई के के सुधार गर्ने, 1 2 3 4 5 प्री एग्रिमेन्ट गरौँ, संसद पुनर्स्थापना गरेर अहिले नै यसलाई मेन्डेट लिएर पास गरेर अगाडि बढाउँ, संस्थागत गरेर अगाडि जाउँ। त्यसो गर्यो भने के हुन्छ भने भोलि बासीमा जाँदैन। तर के हो, यही पुरानो भन्ने होइन, कति जिम्मेवारपूर्ण, कति जिम्मेवारी ढङ्गले देश थेगेको रहेछ, गरेको रहेछ भन्ने कुरो मुख्य राजनीतिक दलको बल्ल थाहा हुँदैछ। त्यही कारणले यो देश बनाउने मुख्य जिम्मेवारी लिने मुख्य दायित्व नै हाम्रो हो, हामीले नै गर्छौँ। यो चुनावमा नि हामीले भाग लिने हो, हामीले नै जित्ने हो। अरू त तपाईँको अरू यो जसरी पार्टी खोलेको छ म हार्दिक स्वागत गर्न चाहन्छु, अझै धेरै पार्टी खोल्नुपर्छ।
हामीलाई प्रश्न हजुरहरूलाई होइन, तपाईँहरूलाई हामीलाई प्रश्न त सोध्न मन लागेको छ, हामीलाई अझ जनताको प्रश्न सोध्न मन लागेको छ, तर हामीलाई त कस्तो भइरहेछ पत्रकारलाई पनि भन्नुहुन्छ भने कसैको पक्षमा प्रश्न सोधियो भने खुसी, अनि फेरि उसलाई अलिकति पेलेर प्रश्न सोधियो भने ऊ दुखी, अनि तँ चाहिँ यो पार्टीको रहेछस् ऊ पार्टीको रहेछ भन्छ।
सुन्नुहोस् है, अझै पार्टी खोल्न म सुझाव दिन्छु।
हामीले त जुन जनताको प्रश्न छ त्यो त हामीले त्यो सम्प्रेषण गरेर देखाउने त हो, हामीले त कसैलाई हामी भएको चिजलाई त प्रश्न गर्ने।
अघि नै मैले यो पत्रकार बन्धुहरू प्रेस जगतलाई अघि नै आह्वान गरेँ नि, तपाईँहरू सत्य तथ्य न्युज लेख्न थाल्नुहोस्, तपाईँहरूको सुरक्षाको जिम्मेवारी हाम्रो भयो। यही कुरो गर्दैछौँ।
तर तपाईँहरूसँगै नै डराउन पर्ने अवस्था छ भनेर धेरैजना पत्रकारहरूले भनेको तपाईँहरूले सुन्नु भएको छ कि छैन?
मलाई अहिले यही कुरो भाष्य बनाइँदैछ। आज राम्रो मान्छे त सबै नराम्रो बनाइँदैछ, अनि नराम्रो चोर फटा डाका मनपरी खाने, गाँजा खाएर मुख छोड्ने, अनि आगो लाउने, देश जलाउने, अर्काको घर जलाउने, तोडफोड गर्ने राम्रो, यही हो त भाष्य समाज, यही हो।
सर यो
तपाईँ हामीले चित्त बुझ्छ त यसो गर्दा?
अवस्था सिर्जना गर्ने त पार्टी दलहरूले जिम्मेवार लिनु पर्दैन सर,
ल ल त्यसो भए त्यो राम्रो हुन्छ भने यत्रो जत्ता छ म आज गएर सबै घर जलाइदिउँ, म राम्रो हुन्छु भने तपाईँले राम्रो बनाउनुहुन्छ?
होइन भने कि यो जुन अहिले भइरहेको
यही हो त हाम्रो कदम।
होइन,
त्यसो भने त समाजको भाष्य परिवर्तन गरौँ न प्लिज।
40-45 वर्षदेखि त दलले शासन चलाइरहेको थियो नि त सर,
अब त हो, हामीले धेरै सरकारको नेतृत्व गरेका थियौँ, सर्ट टाइम गरेका थियौँ, तर डेटा हेर्नुहोस् न त, सबैभन्दा धेरै कसले कसको सरकारमा राम्रो काम भयो?
अनि यो अवस्था सिर्जना चाहिँ कसरी भयो?
हाम्रो गल्ती के थियो, मुख्य राजनीतिक दलको गल्ती के थियो? संविधानमा दिगो सरकारको संरचना कोट गर्न छुटेको कारणले यी सबै चिज भए। दिगो सरकार हाम्रो स्थिरता हाम्रो हो। अहिलेकै निर्वाचन प्रणालीबाट एकल मेजोरिटी नहोला, फेरि दिगो सरकार नहोला भन्ने अझै पनि मान्छेको सोच छ। यो कुरोले अझै पनि निर्वाचन भयो भने फेरि निकास नदेला भन्ने अझै पनि कुरो छ।
एउटा प्रश्न मैले सोध्न मिल्छ कि मिल्दैन होइन, मैले सोध्न मिल्छ भने म एउटा के प्रश्न गर्न चाहन्छु हजुरलाई भने, हिजो हाम्रो केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ अहिले, उहाँको पालामा पनि दुर्गा प्रसाईलाई थुनिएको थियो है।
जति पनि सोच्न मिल्छ भन्नुहोस् न।
मैले सोध्नुपर्ने एउटा यो प्रश्न छ, मेरो जिज्ञासा, अहिलेको यो सरकारले पनि, हिजोको सरकारले पनि भर्याङै लिएर गएर चाहिँ दुर्गा प्रसाईलाई राति पक्रेको थियो, अहिलेको सरकारले नि भर्याङै प्रयोग गरेर उहाँलाई पक्रेको छ। त्यही अभिव्यक्ति स्वतन्त्रताको विषयमा बोल्दै गर्दाखेरि
हिजो कुन प्रक्रियामा कस्तो बेला दुर्गा प्रकाशलाई पक्रिएको थियो तपाईँले थाहा नै पाउनु भएको छ। ब्यारिगेड तोडेर मान्छे मार्नु खोज्दा पनि सरकारले संयमता मचाएर पौडो पुलिस जारी गरेर विभिन्न प्रक्रिया गरेर पक्रेको विषय र एउटा नागरिक सुतेको बेला आतङ्ककारी जस्तो बेलुकी नागरिक अधिकारभन्दा माथि पक्रिने कुरो टोटल्ली फरक छ। यो विषयमा मलाई धेरै भन्न नलाउनुहोस्, तर हाम्रो मुख्य जिम्मेवारी के हो भने नागरिकको नैसर्गिक अधिकारमाथि हनन हुन कसैले पनि पाउँदैन।
भनेपछि अहिले पक्रिनु चाहिँ ठिक छ।
यदि दुर्गा प्रसाईले गल्ती गरेको छ भने उनलाई प्रक्रियागत ढङ्गले पक्रे हुन्छ।
अनि 12 घटनाको विषयमा केही सोधौँ हजुरलाई?
तर बाह्रको घटना अघि पनि भनिसकेँ मैले, बाह्रको घटना अघि पनि भनिसकेँ।
भनिदिनुहोस् न थोरै चाहिँ घटना चाहिँ।
धन्यवाद है, मैले अघि खिचिसकेँ।